हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूमा एकदमै मिठो र छिट्टो बनेर तयार हुने मसरुम छोइलाको रेसिपी लिएर आएकी छु। यसरी बनाएको मसरुम छोइला चाहिँ खाजाको लागि चिउरासँग खाँदा एकदमै मिठो हुन्छ। आशा छ हजुरहरूलाई मेरो मसरुम छोइला बनाउने रेसिपी अवश्य पनि मनपर्नेछ। यसको लागि मैले यहाँ आधी केजी च्याउलाई राम्रोसँग केलाएर राखेकी छु। अब यसलाई तातो पानीमा एकैछिन डुबाएर चाहिँ मजाले निचारेर फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि एउटा फ्राई प्यानमा थोरै तेल तताएर आधी जति च्याउलाई फ्राई गर्दैछु। च्याउलाई फ्राई गर्दा चाहिँ ठुलो ग्यासमा नै फ्राई गर्नुपर्ने हुन्छ। हामीले बिचबिचमा बिस्तारै चलाउँदै फ्राई गर्नुपर्छ। हजुरहरूलाई कतिको डिप फ्राई मनपर्छ त्यही अनुसारले फ्राई गर्न सक्नुहुन्छ। मैले चाहिँ ठिक्क मात्रै फ्राई गरेकी छु। यसलाई डिप फ्राई गर्दा पनि एकदमै मिठो स्वाद आउँछ। अब यतिको फ्राई भइसकेपछि म यसलाई एउटा प्लेटमा निकाल्दैछु। मैले चाहिँ सबै च्याउहरू राम्रोसँग फ्राई गरिसकेकी छु। अब यसको लागि मैले यहाँ चारवटा गोलभेडालाई पोल्दैछु। मैले चाहिँ यहाँ आधी केजी च्याउको लागि चारवटा मात्र गोलभेडा युज गरेकी छु। धेरै गोलभेडा राख्यो भने पनि स्वाद मिठो आउँदैन। त्यसपछि एउटा सफा भाँडामा पोलेको गोलभेडालाई राख्दैछु। त्यसपछि आधी चम्चा टिमुरको छोप राख्दैछु। टिमुरको छोप छैन भने चाहिँ हजुरहरूले भुटेको रातो खुर्सानीको पेस्ट पनि राख्न सक्नुहुन्छ। त्यसपछि अदुवा लसुनको पेस्ट एक चम्चा, मसिनो गरी काटेको प्याज, कलरको लागि थोरै रेड चिली पाउडर पनि राख्दैछु। त्यसै गरी 5 चम्चा जति भुटेको तोरीको तेल राख्दैछु। यसको मेन इन्ग्रिडियन्ट्स भनेको नै भुटेको तोरीको तेल हो। यसले एकदमै मिठो स्वाद लिएर आउँछ। र अन्तिममा स्वाद अनुसार नुनलाई राखेर राम्रोसँगले आफ्नो हातले मिक्स गर्नुपर्छ। यसलाई हामीले यो मसलालाई रेडी गर्दाखेरि चाहिँ आफ्नो हातले नै मिक्स गर्नुपर्छ। गोलभेडाहरू राम्रोसँगले मसिनो हुने गरी मिक्स हुनुपर्छ अनि बल्ल जुसी बन्छ हाम्रो च्याउको छोइला चाहिँ। हजुरहरूले यसमा लसुनको पातलाई पनि राख्न सक्नुहुन्छ। लसुनको पातले पनि छोइलालाई एकदमै टेस्टी बनाउँछ। अब भने हाम्रो मिठो छोइला मसला पनि रेडी भइसकेको छ। अब म यसमा फ्राई गरेर राखेको मसरुमलाई राख्न जाँदैछु। मसरुमलाई राखिसकेपछि पनि आफ्नो हातले नै मिक्स गर्नुपर्छ। छोइलालाई मिक्स गर्दा चाहिँ आफ्नो हातैले मजासँगले मिक्स गर्यो भने चाहिँ च्याउको भित्रभित्रसम्म पनि मसला जान्छ र एकदमै मिठो बन्छ। हामीले मसरुम छोइला बनाउँदाखेरि लेमन जुस चाहिँ युज नगरेको नै राम्रो हुन्छ। लेमन राख्दाखेरि चाहिँ छोइलाको ओरिजिनल टेस्ट नआउने हुनाले लेमन जुस नराख्दा नै राम्रो हुन्छ। केही बेर मजाले मिक्स गरिसकेपछि चाहिँ हाम्रो मिठो मसरुम छोइला चाहिँ बनेर रेडी हुन्छ। अब यसलाई हजुरहरूले चिउरासँग, खानासँग, जेसँग खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। हजुरहरूले मसरुम छोइला बनाउँदा एउटा कुरालाई ध्यान दिनुहोला, गोलभेडालाई चाहिँ पकाएर राखेको, बोइल गरेर राखेको भन्दा चाहिँ पोलेर राखेको एकदमै मिठो टेस्ट आउँछ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो मसरुम छोइला चाहिँ एकदमै मिठो बनेको छ। देख्दा नै खाउँ खाउँ लाग्दो जस्तो बनिसकेको छ। यो चाहिँ मैले चाहिँ यसलाई चिउरासँग खाएकी थिएँ, यो एकदमै मिठो बनेको थियो। अब हजुरहरू पनि मैले बनाए जसरी नै मसरुम छोइला बनाएर आफ्नो घरमा साथीभाइ अथवा फ्यामिलीसँग इन्जोय गर्नुहोला। यदि हजुरहरूलाई मेरो मसरुम छोइला बनाउने रेसिपी मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.